दर्शकवृन्द, यस समय हामी समक्ष मङ्पू विभागीय अधिकारी डाक्टर शान्तनु लायक हुनुहुन्छ र उहाँले हिजो आएको आँधीहुरीको कारणले गर्दाखेरि जति पनि मङ्पू डिभिजनभित्र क्षयक्षति भएको छ, उहाँले जायजा लिइराख्नु भएको छ। र अहिले घरि सिमले अनुपमा राई जो स्थायी श्रमिक हुनुहुन्छ, उहाँको घर चाहिँ पूर्ण रूपमा क्षति भएको छ। अहिले कुनै पनि सारसामानहरू अहिले जुन ठाउँमा घर छ अनि त्यस ठाउँमा छैन अनि लथालिङ्ग अवस्थामा रहेको छ र उहाँले कस्तो किसिमको कार्य गरिराख्नु भएको छ, हामी यस विषयमा बातचित गर्नेछौँ। सर, नमस्कार।
नमस्कार।
सर, तपाईँले अहिले आएर हेरिहाल्नुभयो, विशेष गरी यो अनुपमाको घर चाहिँ एकदमै क्षति भएको छ। कुनै पनि सामान जुन ठाउँमा छ, अहिले एउटा खम्बाधरि छैन। के कस्तो किसिमले डिपार्टमेन्टको तर्फबाट सरले सहयोग गर्नुहुनेछ?
अहिले सिर्फ यहाँ होइन, हाम्रो डल्लै जग्गामा हामी मान्छे पठाएको छु। जस्तो यहाँ सबसे मेजर यहाँ भयो, एउटा घरै उडाइदियो। यसको हामी अहिले डल्लै जो सामान छ अहिले इकट्ठा गर्दैछु इमर्जेन्सी मोमेन्टमा। अब उसको इमर्जेन्सी टेम्पोररीको लागि एउटा सेल्टर बनाउँछु। अन्त हामी डिभिजनदेखि एउटा उसको पर्मानेन्टको लागि अहिले एउटा एस्टिमेट बनाउँदैछु। हामी माथि अफिसमा पेस गर्दैछु। अलरेडी कुरा भएको छ, त्यसको पैसा निकाल्नुको लागि हामी प्रोसेसमा छौँ।
भनेपछि उहाँलाई एउटा राम्रो पर्मानेन्ट घर पनि दिने सम्भावना छ अथवा दिनुहुनेछ?
दिने सम्भावना छ, किन यो त नेचुरल क्लाइमेटिक हो। अब उसको जो क्षयक्षति भयो, त्यही कुराले हामी एउटा रिपोर्ट लेखेर बुझाउँछु माथि अफिसमा, के स्ट्राटेजीमा थियो।
यो के कति समय लाग्ला सर?
ए समय यो त तपाईँको अहिले जो लाग्दैछ, अब तपाईँको सिर्फ यहाँ होइन, अलिअलि मोटामोटी 30-35टा घरको जस्तो छाना गयो, कसैको कसैको बिम फाटेको, त्यस्तो कतिवटा हामी त रिपेयरिङ गर्दैछु। मेजर प्रब्लम यहाँ भयो। त्यसको हामी अहिले इमर्जेन्सीमा यो बनाउँदैछु टेम्पोररी एउटा, यो त भोलिभित्रै सकिदिन्छु। अन्त पर्मानेन्टको लागि जति चाँडोभन्दा चाँडो हामी ट्राई गर्छु फन्ड रिलिफको लागि, अनि हामी कन्स्ट्रक्सन स्टार्ट गर्छु।
भनेपछि उहाँलाई एउटा घर निर्माणको निम्ति सहयोग हुन्छ, ती बाहेक आर्थिक सहयोग भन्ने कुरोहरू चाहिँ आउँदैन सर?
आर्थिक सहयोग मतलब तपाईँको यस्तो होइन, उसको जस्तो घर थियो, अब हामी त डिभिजनमा हेर्दैछु, थाहा छ उसको घर कस्तो थियो, त्यसको एउटा एउटा एस्टिमेट बनाउँदैछु, कति खर्च हुन्छ, के हुन्छ, त्यसको एउटा हामी पेस गर्दैछु। अब हामी आशा गर्दैछु हायर अथोरिटीबाट चाँडोभन्दा चाँडो उसको रिलिफ दिन्छ अनि हामी काम पनि स्टार्ट गरिदिन्छु।
तपाईँको डिभिजनमा के कति क्षयक्षति भएको छ, यो मोटामोटी तपाईँले के आकलन गर्नुभएको छ कि?
होइन, यस्तो एस्टिमेट त हामी दिनु सक्दैन, किन हामी मेन मेन जग्गामा जहाँ जहाँ तपाईँको हिजो अनि हिजो अस्ति जो भएको छ, हिजो त डल्लै हामी बाटो क्लियर गर्यो, रुखपात साफ गर्यो, फेरि हिजो 4, 4:30 बजी फेरि स्टार्ट भएको छ। अब जहाँ जहाँ तपाईँको रुख ड्यामेज भएर बाटो क्लोज भएको थियो, आज बिहानदेखि त हामी बाटो खोलिदियो। अन्त तपाईँको बाटो सिर्फ नभएको, अब जङ्गलमा जान्छ नि, अनकाउन्टेबल छ, यस्तो रुखपात लडेको छ। अब यो हामी पछाडि जान्छु, किन अहिले मेन मेन जहाँ कनेक्टिङ पोइन्ट छ, त्यहीँ हामी काम गर्दैछु। किन हाम्रो डिभिजनबाट अहिले यति मात्रै, अब जति स्ट्रेन्थ छ त्यस मुताबिक हामी यति गर्दैछु। उस पछाडि हामी मेन जङ्गलमा आउँछु कि जहाँ जहाँ रुख ढलेको छ, त्यही रुख हामी के गर्छु, डिभिजनमा मास्टर हाउसमा ल्याएर फडाइ गरेर जो हाम्रो पुरानो पेन्डिङ कतिवटा यो छ मोडल हाउसको रिपेयरिङको, त्यही काम लगाउँछु।
भनेपछि रुखहरू लडेको चाहिँ फेरि पुनः इस्तेमाल श्रमिकहरूको लागि नै हुनेछ।
एकदम श्रमिकको लागि हो, फर्स्ट लेबरकै प्रायोरिटी जान्छ।
हुन्छ सर, धन्यवाद।
Thank you.